हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज हामीले चाहिँ नेपालको भूगोलबाट अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि हस्त स्टार्ट गरौँ है भिडियो। अत्यन्त महत्त्वपूर्ण छ यो एक्जामहरूलाई, लोकसेवाले सोध्ने सम्पूर्ण परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण छ। यसबाट प्रश्नहरू आइरहेको हुन्छ, रिपिटेड प्रश्न हो, सोधिरहेको प्रश्न हो। हस्त सुरु गरौँ। प्रश्न नम्बर 1, हलो आकारको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? र हलो आकारको जिल्ला भनेर चाहिँ रामेछापलाई चिनिन्छ। प्रश्न नम्बर 2, नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको दार्जिलिङ भनेर जुम्लालाई चिनिन्छ, जुम्लालाई। प्रश्न नम्बर 3, नेपालको काश्मीर भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको काश्मीर पनि जुम्लालाई नै भन्छ। अब प्रश्न नम्बर 4, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको बनारस भनेर चाहिँ पाल्पाको रिडी पाल्पालाई चिनिन्छ। प्रश्न नम्बर 5, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? र नेपालको स्विजरल्यान्ड भनेर चाहिँ दोलखाको जिरीलाई चिनिन्छ। प्रश्न नम्बर 6, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? र नेपालको चेरापुन्जी भनेर चाहिँ कास्कीको लुम्लेलाई चिनिन्छ। प्रश्न नम्बर 7, नेपालको ताजमहल भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको ताजमहल भनेर चाहिँ पाल्पाको रानी महललाई चिनिन्छ, खड्ग शमशेरले बनाएका थिए। प्रश्न नम्बर 8, नेपालको फिल्म सिटी भनेर कुन सहरलाई चिनिन्छ? र नेपालको फिल्म सिटी भनेर चाहिँ दोलखाको डाङडुङ्गे डाँडालाई चिनिन्छ। प्रश्न नम्बर 9, नेपालको साइकल सिटी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको साइकल सिटी भनेर चाहिँ धरानको सुनसरीलाई चिनिन्छ, धरान सुनसरीलाई चिनिन्छ। प्रश्न नम्बर 10, यो प्रश्नहरू चाहिँ लोकसेवाले लिने सम्पूर्ण परीक्षाहरूको लागि महत्त्वपूर्ण छ, त सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला। हामीले चाहिँ रिटर्न क्लासेसहरू Nepal bank limited, ADBL return classes र MCQ classes daily 9 PM गरिरहेको छौँ। त्यसमा चाहिँ जोइन गर्नुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर, सुल्तान राकेश युट्युब च्यानललाई सब्सक्राइब गरेर, र हाम्रो अर्को च्यानल छ सरकारी ब्याङ्क तयार नेपाल लोकसेवा जब क्लासलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोज प्राप्त गर्नुहुन्छ सबैभन्दा पहिला है त। प्रश्न नम्बर माटोको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? र माटोको सहर भनेर चाहिँ मुस्ताङको लोमाङथाङलाई चिनिन्छ। प्रश्न नम्बर 11, नेपालको कला नगरी भनेर कुन ठाउँलाई चिनिन्छ? र नेपालको कला नगरी भनेर चाहिँ ललितपुरलाई चिनिन्छ, ललितपुर। प्रश्न नम्बर 12, जात्रा र पर्वको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? जात्रा र पर्वको सहर भनेर भक्तपुरलाई चिनिन्छ। प्रश्न नम्बर 13, सेल्फी सहर भनेर कुन सहरलाई चिनिन्छ? सेल्फी सहर भनेर धनकुटालाई चिनिन्छ। प्रश्न नम्बर 14, पोखरीहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? पोखरीहरूको सहर भनेर जनकपुरलाई चिनिन्छ। प्रश्न नम्बर 15, गोर्खा टोल कुन देशमा रहेको छ? र गोर्खा टोल चाहिँ फ्रान्समा रहेको छ। प्रश्न नम्बर 16, नेपाल नामक गाउँ कुन देशमा रहेको छ? र नेपाल नामक गाउँ चाहिँ जापानमा रहेको छ। यो दुईटा प्रश्न चाहिँ धेरै झुक्किने प्रश्न हो। यो चाहिँ गोर्खा टोल कुन देशमा रहेको छ र फ्रान्स कुन, अनि नेपाल नामक गाउँ कुन देशमा रहेको छ है। तपाईँहरूले चाहिँ यसमा एउटा सम्झे पुग्छ है, नेपाल नामक गाउँ कुन देशमा रहेको छ? नेपाल तिनवटा अक्षरले बनेको, नेपाल नामक गाउँ चाहिँ जापानमा रहेको छ। जापान पनि तिनवटा अक्षरले बनेको। यो सम्झिनुहोस्, नेपाल जापान, नेपाल नामक गाउँ चाहिँ जापानमा हो। नेपाल नामक गाउँ तिनवटा अक्षरको नेपाल नामक गाउँ सोध्यो भने त्यो जापानमा रहेको छ, र गोर्खा टोल सोध्यो भने गोर्खा टोल चाहिँ फ्रान्समा रहेको छ। त्यो एउटा नेपाल र जापान सम्झेपछि पुग्छ, त्यो गोर्खा आफै मिलाउन सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 17, अनि गोर्खा र फ्रान्स, गोर्खामा नि दुईवटा अक्षर छ र फ्रान्समा नि दुईवटा अक्षर छ। गोर्खा नाम टोल चाहिँ कुन देशमा रहेको छ? फ्रान्समा रहेको छ, किनभने यो पनि दुईवटा अक्षर छ नि, फुल अक्षर दुईवटा छ। गोर्खा भयो र फ्रान्स भयो। यसमा तिनवटा चाहिँ नहुने होला, सबै त्यो फ्रान्सको न आधा हो, दुईवटा फुल अक्षर है। त्यसरी सम्झिन सक्नुहुन्छ है त। अब प्रश्न नम्बर 17, नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको प्रवेशद्वार भनेर वीरगञ्जलाई चिनिन्छ। प्रश्न नम्बर 18, सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? र सगरमाथाको प्रवेशद्वार भनेर चाहिँ नाम्चे बजारलाई चिनिन्छ। प्रश्न नम्बर 19, चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ?
र चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर चाहिँ सौराहालाई चिनिन्छ। प्रश्न नम्बर 20, चीनको मानसरोवर प्रवाहित हुँदै आएको नदी कुन हो? त्रिशुली हो। प्रश्न नम्बर 21, विश्वको सबैभन्दा उच्च स्थानबाट बग्ने नदी कुन हो? अरुण नदी हो। अरुण नदीलाई चाहिँ चीनमा फुन्चु भनेर चिनिन्छ। प्रश्न नम्बर 22, माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? र माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू चाहिँ ओखोसो हो। ओखोसोको फुल फर्म चाहिँ ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु हो। प्रश्न नम्बर 23, सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो? र सबैभन्दा बढी हिमताल भएको जिल्ला चाहिँ ताप्लेजुङ हो। अनि साथीहरू, यो प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण छ। यो प्रश्नहरू रिपिटेड लोकसेवाले लिने सम्पूर्ण एक्जाममा सोधिरहेको हुन्छ, ब्याङ्किङले लिने सम्पूर्ण एक्जाममा र टिएससी पिएससी सबैमा सोध्छ। नासु खरिदार अधिकृत, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडमा यहाँबाट प्रश्न सोध्न सक्छ। एडिबिएलमा यस्तै प्रश्न सोध्ने हो। त्यसैले यो प्रश्नहरू चाहिँ यो भिडियोलाई सेयर गर्नु होला र धेरै साथीहरूमा आज पुर्याइदिनु होला है त। अनि प्रश्न नम्बर 24 स्टार्ट गरौँ। प्रकृतिको वरदान भनेर चिनिने ठाउँ कुन हो? र यसको राइट एन्सर रहेको छ पोखरा। प्रश्न नम्बर 25, उपत्यकाको सबैभन्दा पुरानो सहर कुन हो? र उपत्यकाको सबैभन्दा पुरानो सहर चाहिँ भक्तपुर हो। प्रश्न नम्बर 26, विश्वको खुल्ला सङ्ग्रहालय भनेर कुन ठाउँलाई चिनिन्छ? विश्वको खुला सङ्ग्रहालय भनेर चाहिँ काठमाडौँ उपत्यकालाई चिनिन्छ। प्रश्न नम्बर 27, सात तालको जिल्ला भनेर कुन ठाउँलाई चिनिन्छ? सात तालको जिल्ला भनेर चाहिँ कास्कीलाई चिनिन्छ। प्रश्न नम्बर 28, नेपालको जस्तो नक्सा भएको जिल्ला भनेर कुन ठाउँलाई चिनिन्छ? कुन जिल्लालाई चिनिन्छ? बागलुङलाई चिनिन्छ। अनि प्रश्न नम्बर 29, नेपालको जस्तै नक्सा भएको राष्ट्र कुन हो? नेपालको जस्तै नक्सा भएको राष्ट्र चाहिँ पोर्चुगल हो। हलो आकारको प्रश्न नम्बर 30, हलो आकारको नक्सा भएको जिल्ला कुन हो? हलो आकारको नक्सा भएको जिल्ला चाहिँ रामेछाप हो। प्रश्न नम्बर 31, भारतको जस्तै नक्सा भएको जिल्ला कुन हो? भारतको जस्तै नक्सा भएको जिल्ला चाहिँ सङ्खुवासभा हो। प्रश्न नम्बर 32, सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? सबैभन्दा कम पानी पर्ने ठाउँ चाहिँ मुस्ताङ हो। प्रश्न नम्बर 33, सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? कास्कीको लुम्ले हो सबैभन्दा बढी पानी पर्ने ठाउँ। प्रश्न नम्बर 34, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। 3555 वर्ग किलोमिटरमा फैलिएको छ। 3 3 5 है, त्यसरी सम्झिनु होला। र प्रश्न नम्बर 35, नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? र नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो। प्रश्न नम्बर 36, खाने तेलका लागि नेपालको प्रसिद्ध स्थान खोकना हो भने तोरीको लागि प्रसिद्ध स्थान कुन हो? र तोरीको लागि चाहिँ प्रसिद्ध स्थान चितवन हो। हस्त साथीहरू, आजको लागि यति नै। अनि फेरि 9 PM हाम्रो क्विज हुन्छ एडिबिएल र एनबिएलको लागि। त्यसमा हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोइन गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरूले यो पिडिएफ चाहनुहुन्छ भने चाहिँ यसको पिडिएफ हाम्रो टेलिग्राम च्यानलमा भेट्नुहुन्छ। टेलिग्राम च्यानलको नाम चाहिँ लोकसेवा तयारी विथ सुल्तान राकेश र हाम्रो फेसबुक पेजमा भेट्नुहुन्छ। फेसबुक पेजको नेम रहेको छ ब्याङ्किङ प्रिपरेसन विथ सुल्तान राकेश। अनि यो दुइटैको लिङ्क चाहिँ हामीले यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, त्यहाँबाट तपाईँले जोइन गर्नुहोला। र हाम्रो अर्को युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, त्यहाँ पनि भिडियोहरू अपलोड भइरहेको हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त। हाम्रो अर्को च्यानलको नाम रहेको छ सरकारी बैङ्क तयारी र नेपाल लोक सेवा जब क्लास। यो दुईटा च्यानलको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, त्यहाँबाट चाहिँ सब्सक्राइब गर्नुहोला। त्यसमा पनि हाम्रो इम्पोर्टेन्ट भिडियोजहरू अपलोड हुन्छ, त्यसमा पनि जोइन गर्नुहोला है त। हस् त, thanks for watching.